साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सधैँ नयाँ दिन अनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु र मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ भन्ने आशा एवं भरोसाका साथ आजको भिडियो स्टार्ट गर्दैछु। सो आज म कहाँ जान्छु त साथीहरू, म कहाँ जान्छु भने आज मेरो छोरी र म फेरि पनि हाम्रो गाउँमा निस्किँदैछौँ एकछिनमा। अनि त्यसपछि कहाँ कहाँ हुन्छ, के के गर्छौँ हामी, सम्पूर्ण हजुरहरूले भिडियो मार्फत नै देख्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोला साथीहरू भन्दै अब हामी एकछिनमा निस्किन्छौँ। र आजको हाम्रो पोखराको वेदर यस्तो छ, यस्तो छ साथीहरू, एकदम घाम घाम छ। सो मैले चस्मा त लाउनै पर्यो होइन, थोरै आफ्नो आइजको लागि चस्मा त लाउनु परि नै हाल्यो। हेर्दै गर्नुहोला। Bye bye. हामी आमा छोरीको यात्रा सुरु भइसकेको छ फेरि पनि पोखरा भ्यालीभित्र नै। हामी हाम्रै पर्सनल कामले हिँड्दैछौँ, जाँदैछौँ। अनि हामी छौँ यता, हामी यो बगल टोलको बाटो आछौँ आज, किनभने उता न्यु रोड नयाँ बजारतिर यस्तो भिड छ कि साथीहरू, यस्तो भिड छ कि त्यो कुरा गर्न पनि सक्दिनँ कि बयान गर्न पनि सक्दिनँ। यहाँ व्हाइट हाउसमा बिहा रहेछ। ओहो, शुभ विवाहको शुभकामना है, जो कोहीको बिहा होस्। अनि एकदमै भिड भएको कारणले हामी यो बाटो आएका छौँ आज। सजिलै भइरहेछ होइन सानो, किनभने दसैँको माहौल छ नि त साथीहरू, जतासुकै भिडभाड किनमेल। अनि हामी आइपुग्यौँ आकाशे पुल मुनि, हेर्न सक्नुहुन्छ आकाशे पुल। अनि हामी जाँदैछौँ रत्न चोकतिर। रत्न चोक नै हो नि होइन, रत्न चोकतिर। आज पनि यस्तै छ घाम, हिजो जस्तो थियो आज पनि त्यस्तै छ घाम। मैले चस्मा लाएको छु, अघिको अर्कै अहिलेको अर्कै भन्नुहुन्छ होला। मलाई अघि एउटा लाएको थियो नि त, अनि अहिले यो लाउन मन पर्यो, किनभने यो अलिकति गाढा छ नि त, अनि यस्तो घाम लागिरहेछ नि, सो अलिकति गाढावाला लाएको छु मैले। मलाई एकदम शीतल शीतल प्रदान भइरहेछ यो चस्माले। चस्मा भनेको मेरो साथी हो क्या साथीहरू, मेरो साथी। अनि मेरो छोरी पनि मेरो साथी। हिजो त यस्तो मिस गरेको थिएँ कि मैले मेरो छोरीलाई, बसमा चढ्दा यस्तो सास्ती झेल्नु परेको थियो। आमा, पहिलाको बस यस्तो भिड भएर छोडिदियो। सेकेन्ड बसमा जान्छु भनेको चाहिँ सेकेन्ड बस पनि त्यस्तै क्या। अनि फेरि थर्ड बसमा गएको हामी बल्ल तल्ल, त्यो पनि बहिनीले जान जान भनेको थियो, मैले जबरजस्त लिएर गएको। अनि यस्तो सम्झिरहेको थिएँ कि मेरो छोरीलाई मैले हिजो। दसैँ त साँच्चै नै आएको रहेछ के, आमामामा। यता भने शान्त छ, यस्तो राम्रो फुल। अनि यो फुल चाहिँ मलाई एकदम मनपर्ने फुल हो वास्तवमा भन्ने हो भने। आज भोलि पनि फुल्दो रहेछ थोरै थोरै। पृथ्वी चोक, आमामामा, पृथ्वी चोकको दुर्दशा, म त पृथ्वी चोकको दुर्दशा भन्छु। हामी हाम्रो काम भ्याएर पनि पोखरा पृथ्वी चोक आइसक्यौँ। अब एकछिन हङकङ बजारतिर जानु छ। शीतल भएको हो त पोखरा। कति हो तिमी दिल लुटेको। आमामामामा। दसैँ दसैँ दसैँ, यहीँबाट जाम रेड छ के साथीहरू। आमा, यस्तो दसैँ लाग्छ कि। हामी आमा छोरी हङकङ बजार पसेर थोरै थोरै किनमेल गऱ्यौँ।
अरू त के होइन, खाद्य सामग्रीहरू चाहिँ अति आवश्यक छ हाम्रो जीवनमा। सो हामीले खाद्य सामग्रीहरू अलिअलि किन्यौँ। अब दसैँ भन्ने कुरा आउँछ जान्छ होइन, दसैँ भन्ने कुरा त आउँछ जान्छ, कसैलाई के को पिर, कसैलाई घर ज्वाइँको पिर भने जस्तै हामीलाई दसैँको केही चिन्ता छैन, तर खाद्य सामग्री त चाहियो साथीहरू। सो हामी खाद्य सामग्री किनेर अहिले अमरसिंह आइपुगेछौँ। त्यसपछि अब यिनीहरूको नि काल आएछ नि त बिचरा। अनि बजार भन्नुहुन्छ भने यस्तो जाम छ कि आमामामा, उत्तम चोकबाटै जाम छ कि साथीहरू। जसो तसो हामी आयौँ, अब जाँदैछौँ दिदीको घरतिर हामी आमा छोरी। आउनु फुल, यो फुल त कहिले नओइलिँदो रहेछ। हाम्रो दिदीको घर आइपुग्यौँ। अनि यता छ लाफाको बोट, लाफा भनेको दालचिनी। दिदीको घरमा आएर यति धेरै बनायो भन्दिनँ, किनभने यो दिदीले बनाउनु भएको हो, म आएर नै बनाउनु भएको हो। वास्तवमा यो बिना काम सुती सुती माम पाए। अहिले हाम्रो पोखरा एकदम शीतल भएको छ साथीहरू। ओ के भएको र यस्तो, ओहो। अनि एकदमै शीतल भएको कारणले म कोदो हेर्न जान मन पर्यो मलाई, हामीले रोपेको कोदो कस्तो भएछ भनेर। ओहो झाडी सर्प होला भनेर डर लाग्यो मलाई। अब यो पनि भइराख्दो रहेछ त मकै त। अनि भट्ट यस्तो राम्रो भएछ यो दाइको मकै खान नपाएको भाग भट्ट बेसरी भएछ। अनि यो बहिनीको त वाउ साथीहरू, हाम्रो कोदो यस्तो राम्रो भएछ। आहा, हाम्रो मेहनत हो नि त यो, हामीले रोपेको हो नि। अनि यहाँ बोडी पनि फलिरहेछ, यस्तो राम्रो। ए यहाँ त झन् भन्नै पर्दैन, यहाँ पहिला मकै नि यस्तो राम्रो भएको थियो, अनि कोदो पनि यस्तो राम्रो भएछ। यो तलको चाहिँ हाम्रो हो, यो हामीले यति मेहनत गरेर रोपेको हो नि त साथीहरू। सो मलाई हेर्न मन पर्यो, जे होस् राम्रै भएछ। बट त धेरै छैन रहेछ, कोदो भने राम्रै छ। अनि अहिले हाम्रो पोखराको आकाश यस्तो राम्रो भइसकेको छ, शीतल न शीतल। मुरको रुख एन्ड this is a केराको रुख। अनि हाम्रो कोदो, कोदो फुल्यो बारीमा, लारीलाई धानको बाला झुल्यो खेतैमा, नेपालीलाई सुहाउँछ लारीलाई मरर रातो टिकैमा। ओ दसैँ आयो, ओ दसैँ आयो। ओके गाइस, फाइनली म घर आइपुगेँ। अनि दिनभरिमा के के भयो, के के गर्यो भन्ने कुराहरू त म विस्तृत रूपमा हजुरहरूलाई देखाउन सकिनँ, सम्भव भएसम्म मैले देखाएको छु साथीहरू। सो कस्तो लाग्यो त नि आजको भिडियो हजुरहरूलाई कमेन्ट गरिदिनु होला प्लिज। म फेरि भन्न चाहन्छु, मेरो भिडियोलाई वाच मात्रै गरेर नछोडिदिनु होला, कृपया लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला, किनभने हजुरहरूको साथ सपोर्टले नै म अगाडि बढ्ने हो भन्दै यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा एकदमै धन्यवाद दिँदै भोलि फेरि नयाँ भिडियो लिएर उपस्थित हुने बाचाको साथ बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।